ढिलो भइसक्यो, राष्ट्र संस्थालाई कुनै न कुनै रूपमा ल्याउँ भन्ने कुरा। राजालाई पनि के अनुरोध छ भने मै राजा हुनुपर्छ भन्ने नसोच्नुहोस्। राष्ट्र संस्था ल्याएर हृदयेन्द्रलाई राजा बनाए पनि राष्ट्र संस्था त आउँछ भनेपछि ओके भनेर तपाईँ पनि। त्यसैले राजा पनि सबैको साझा हुन् भन्ने कुरा हो। कतिवटा कारण दिन सक्छु है, म डराउँदिनँ क्या कोहीसँग भने, सत्य कुरा बोल्ने हो। केपी ओलीजी राजाको खुब विरोध गर्नुहुन्छ, गणतन्त्र त कहाँ पुग्यो कहाँ पुग्यो थाहा छैन। प्रधानमन्त्रीले ठन्डा दिमाग सोधिसक्यो, अब प्रचण्ड र केपी ओलीको पालो ठन्डा दिमाग सोध्नुहोस्,
मुलुकमा पहिले राष्ट्रिय समस्याको समाधान गरेर मात्र आसन्न निर्वाचन प्रक्रियातर्फ जानु उचित हुने र निर्वाचनपछि कुनै द्वन्द्व, अशान्ति र खिचातानी नहोस् भन्ने विषयलाई ध्यानमा राखेर राष्ट्रिय सहमति र सबैलाई समेटेर जाने समझदारी बनाएर मात्र निर्वाचनमा जाँदा नै त्यसले सही बाटो समात्ने थियो।
फागुन 21 अगाडि जुन किसिमको सर्वपक्षीय अथवा सबैको सहमतिमा बन्ने एउटा यही सरकारले अथवा अन्य कुनैले त्यस्तो खालको सरकार बनाउने अथवा राजालाई पनि समेट्ने खालको परिस्थिति देखिन्छ कि देखिँदैन डाक्टर साहब?
केही न केही हुन्छ। तर गरेकै छैन भनेदेखि फेरि मैले भने नझस्किनु, फेरि ए विजय मिश्रले भन्यो राष्ट्रिय एकता गर्नको लागि राष्ट्रका सबैजना एक ठाउँमा बसेर विदेशी दलालहरूलाई यहाँ घुसपैठ गर्न नदिनको लागि यसले के सन्देश दियो भने गगन थापा मार्फत, केपी ओली मार्फत, प्रचण्ड मार्फत, उपेन्द्र यादव मार्फत अथवा अरू राजनीतिक पार्टीहरू को को छन् होइन, यी सबै मार्फत राजनीतिको मूलधारमा राज संस्थालाई पनि ल्याउँछौँ। संवैधानिक राष्ट्र संस्था, यो राष्ट्रपति पछि अब हामी संवैधानिक राष्ट्र संस्था राख्छौँ र कार्यकारी राष्ट्र प्रमुख भन्ने त्यो चुनाव गराउँछौँ। संवैधानिक राष्ट्र संस्था र कार्यकारी राष्ट्र प्रमुखको निर्वाचन यो गरेर जान्छौँ हामी अब भनेर राख्नको लागि, बाध्य बनाउनको लागि यो आजको राजाको त्यतातर्फ हामी त्यसलाई त्यसरी मोड्नुपर्छ क्या। अब गगनजी के गर्ने, राजाको मास्टर यसो देखियो, राज संस्था पनि लाई कुनै न कुनैमा राख्छु भनेर तपाईँले भाषण गर्ने कि नगर्ने सरलाई चारमा। केपी ओलीजी राजाको खुब विरोध गर्नुहुन्छ, गणतन्त्र त कहाँ पुग्यो कहाँ पुग्यो थाहा छैन, हेलिकप्टर चढेर भाग्नुभयो। गणतन्त्रको सबभन्दा पावरफुल मान्छे पावरफुल ठाउँबाट हेलिकप्टर चढेर भाग्नु पर्यो। अब पनि गणतन्त्र भनेर चिच्याएर हुन्छ? सोच्नुहोस्, ठन्डा दिमाग लगाएर बरु फ्रिजबाट पानी निकालेर हाल्नुहोस् अलिकति टाउकोमा होइन, अथवा अहिले प्रचण्ड गएर त्यहाँ हिउँ खेलेको देखिन्छ नि फोटो, पाथिभरा गएर हिउँको क्षेत्रमा पुगेर आएकी छन् नि हाम्रो प्रधानमन्त्री। प्रधानमन्त्रीले ठन्डा दिमाग सोधिसक्यो, अब प्रचण्ड र केपी ओलीको पालो ठन्डा दिमाग सोध्नुहोस्, किनभने प्रधानमन्त्रीले के गर्नुभएको थाहा छ, पाथिभरामा गएर वरदान माग्नुभयो भनेपछि यो आस्तिक समाजवादतिर गयो नि त। अब भनेपछि यो त धर्म, राज्यले धर्म मान्नुपर्छ भन्ने सङ्गत हो नि यो त।
के सङ्केत गरेको यसले?
के त अब प्रधान कसरी त प्रधानमन्त्रीको पदको हैसियतले अहिले वरदान माग्नुभएको छ त्यहाँनिर?
अनि व्यक्तिले मान्नुभएको होइन र प्रधानमन्त्री जानु।
पदको हैसियतले के व्यक्ति भएको हेलिकप्टर चढेर त सरकारको उसमा जानु मिल्दैन नि त व्यक्ति भएपछि। उहाँ त प्रधानमन्त्री पदको हैसियतले माग्नुभएको छ। आस्तिक समाजवाद मैले लेखेको किताब हेर्नु नेपाली समाजवाद, त्यसको फलो भयो त। म त त्यसो भए दाबी गर्छु तपाईँले भनेको हेर्नुहोस् है। त्यसो भएपछि उहाँले पनि त्यो गर्दै हुन्छ। प्रचण्डजी तपाईँ हिउँमा जानुभएको छ, चिसो ठन्डी दिमाग त अलिक पस्यो होला, ठन्डा दिमागले राज संस्थासँग पुनर्मिलन गर्नुहोस् न, मित्रता नवीकरण गर्नुहोस् न। पहिले पहिले त राज संस्थाको निकट तपाईँ भनेर हामी पढ्थ्यौँ। त्यसै गरी गगन थापालाई त मैले भनिहालेँ, उहाँले पनि अब राष्ट्र संस्थालाई कुनै न कुनै ल्याउनुपर्छ स्थिति। राष्ट्रिय एकता गर्नको लागि राष्ट्रका सबैजना एक ठाउँमा बसेर विदेशी दलालहरूलाई यहाँ घुसपैठ गर्न नदिनको लागि अब ढिलो भइसक्यो। गगन थापाले, केपी ओलीले, प्रचण्डले राष्ट्र संस्थालाई कुनै न कुनै रूपमा ल्याउँ भन्ने कुरा। राजालाई पनि के अनुरोध छ भने मै राजा हुनुपर्छ भन्ने नसोच्नुहोस्। राष्ट्र संस्था ल्याएर हृदयेन्द्रलाई राजा बनाए पनि राष्ट्र संस्था त आउँछ भनेपछि ओके भनेर तपाईँ पनि दिनुहोस्। त्यतिखेर त
तर यहाँ एक थरीले भनिरहेछन् नि डाक्टर साहब, यो त राज संस्थासहितको गणतन्त्र पो हो त। राजालाई राजाको रूपमा मानेको छन्, आलङ्कारिक राजा बन्नुभएको छ, मठ मन्दिर गइहाल्नुहुन्छ, घुमफिर गरिराख्नु भएको छ, गणतन्त्र पनि छँदैछ, अब के चाहियो राज संस्था भनिरहेछन्।
त्यो त राजनीति नबुझेकोले त्यसो भनेको। राजनीतिमा के हुन्छ भने नि, राज संस्थालाई त्यो ऱ्याङ्क बनाएको नि गृह मन्त्रालय कति नम्बरमा राखेको छ? तपाईँ हामी जनताभन्दा जनता बराबरमा राखेको छ, राजाको रूपमा राखेको छैन। त्यहाँ कहीँ कहीँ छ त लिस्टमा? पूर्व राजा भनेर राख्छ, त्यो मानेर भएन नि, त्यो सरकारले नमानेपछि कसरी तपाईँले भएन नि त।
नराखेर के गर्नु, जनताले मानेकै छन्।
सरकारले जनताले मान्ने त पशुपतिनाथको रक्षा गरौँ भने पशुपतिनाथको त भारतले पनि मानेको छ, विश्वको हिन्दूले मानेको छ। राजालाई राजाको रूपमा बरु भारतले पनि मानेको छ, तर भारतको संविधानमा त छैन राजा, छ त छैन नि त। यो त किन तपाईँले राजनीति सामाजिक रूपमा र धार्मिक रूपमा मानेको भयो, तर देश भनेपछि राजनीतिक रूपमा पनि मान्नु पऱ्यो नि त। हो, राजनीतिक रूपमा संविधानमा राजालाई चाहिँ धार्मिक र सामाजिक अधिकारहरू मात्रै दिएर सोसियल किङ भन्छ नि, एउटा शब्द आएको थियो नि त। त्यस्तो भएर पनि त्यो पनि संविधानमा काहीँ न काहीँ लेखिदिनु पऱ्यो नि त, काहीँ न काहीँ एक लाइन त त्यहाँ थपिदिनु पऱ्यो। त्यसो गर्न पनि सकिन्थ्यो। मैले त राष्ट्र संस्था फर्किन सक्ने 101 कारण पुस्तक पनि लेखेको तपाईँलाई थाहा छ, 76 सालतिर लेखेको। त्यसमा मैले विकल्पको रूपमा हृदयेन्द्रको कुरा गरेको थिएँ। हिजो आज मैले अस्ति एउटा स्ट्याटस लेखेको थिएँ, अहिले झसङ्ग सम्झेँ। नेपालमा राष्ट्रवादी मान्छे जम्मा दुईजना मैले देखेको छु, एउटा हर्क एउटा हृदयेन्द्र भने मैले। मान्छेले कहाँ त्यो राजासँग कहाँ हर्कलाई तुलना गरेको भने, राष्ट्रवादी छ त अब मैले के गर्नु, मान्छे राष्ट्रवादी हुन्, केपी ओलीले राष्ट्रवादी भनिदिनु सकिन्थ्यो नि त, भारतसँग आँखा जुदाएका छन् होइन। तर के गर्नु, महाकाली सन्धिमा जुठोल्न लागिहाल्यो होइन। त्यो भएपछि पूर्व राष्ट्रवादी त भएन, खोक्रो राष्ट्रवाद त देखिहाल्यो।
खोक्रो राष्ट्रवाद रहेछ भन्ने त।
दिउन्जेल चाहिँ उतैपट्टि लाग्यो नि, दिन छोडेपछि गर्ने रहेछन् होइन भने त्यहाँपछि त अनि त्यस्तोलाई कस्तो राष्ट्रवादी, अर्ध राष्ट्रवादी भन्ने मिल्यो। बेला बेलामा चाहिँ राष्ट्रवादी कुरा गर्ने, अनि फेरि भनेर बोलाएर दिएपछि फेरि महान भारत भनेर भन्ने फेरि बोल्ने, त्यस्तो मान्छे काम लाग्छ, कुनै लाग्दैन। यी सबै कुरा त।
त्यसो भए डाक्टर साहब जस्तो यो
तर हृदयेन्द्र र हर्क मात्रै मैले अहिलेसम्म देखेको राष्ट्र। तर यो चुनावको दृष्टिकोणले भनेको होइन, फेरि यहाँ तपाईँले राष्ट्रवादी को भन्ने कुरामा यो चुनावसँग मतलब हुँदैन यसमा चाहिँ। तर किन आचार संहिता लाग्छ भनेर मैले त्यो बेला भनेको। त्यसैले राजा पनि सबैको साझा हुन् भन्ने कुरा हो। राजा किन डराएर निर्मल निवासतिर गए, अलि हिम्मत गरेर दुर्गा प्रसाईले भनेअनुसार नारायणहिटीतिर छिरेको पनि हुन्थ्यो होइन, तर छिर्दिएनन्। अब के प्रतिक्रिया दिन्छन् थाहा छैन दुर्गा प्रसाईले। दुर्गा प्रसाईलाई पनि मेरो अनुरोध के छ भने नारायणहिटी छिराउँछु भनेर नभन्नुहोस्। तपाईँले भनेर छिर्ने र तपाईँले भनेर निस्किने होइन राजा ज्ञानेन्द्र भनेको बुझ्नुहोस् है, यो चाहिँ बुझ्नुहोस्। किनभनेदेखि यो सङ्गत थाहा पाइसकेको छ राजा ज्ञानेन्द्रको कोसँग सङ्गत छ। त्यही भएर मैले राष्ट्रवादी राजा ज्ञानेन्द्रलाई नभनेर हृदयेन्द्रलाई भन्दैछु। त्यसै भनेको छैन मैले, हिम्मत गरेर भन्छ कसैले भन्यो भने म कतिवटा कारण दिन सक्छु है, म डराउँदिनँ क्या कोहीसँग भने, सत्य कुरा बोल्ने हो। हुन त दुर्गा प्रसाई सत्य कुरा बोल्छन्, आँट गर्छन्, सत्य कुरा बोल्नेमा हर्क साम्पाङ पनि छ क्या। त्यही भएर मेरो केमिस्ट्री दुर्गा प्रसाईसँग पनि मिल्छ, हर्कसँग पनि मिल्छ, हृदयेन्द्रसँग पनि मिल्छ। राष्ट्रवादी कुरा गर्ने मान्छे तपाईँ हिम्मत गरेर यति हिम्मत गरेर कसैले पनि बोल्दैन। हेर्नुहोस्, तपाईँले पनि विचार गर्नुभयो भने
राष्ट्रवादी कुरा गर्दाखेरि जस्तो दुर्गा प्रसाईको तपाईँले भनिराख्दाखेरि निर्वाचन हुनै दिन्न भन्दै हुनुहुन्छ त यो देशलाई निकास दिने एउटा बाटो निर्वाचन बन्दैछ भने यो देशलाई निकास दिने बाटो किन अवरोध गर्दै हुनुहुन्छ उहाँ?
उहाँले सुन्नु, नो भोट भनेर राख्नुपर्छ भने हो कि होइन निर्वाचनको उसमा मतपत्रमा त्यो राखिदिएको भए त उनीहरू गएर नो भोट गर्थे। विश्वमा चलन छ नि त नो भोट भनेर। सिके राउतले पनि नो भोट पनि राख भनेको थियो पहिले, कोठलीको बाहर भनेर उसले त अभियान चलायो योभन्दा अगाडि। सिके राउत त पक्राउ गऱ्यो त त्यतिखेर, पक्रेर त कोठली बाहर कतिले हाले भने उसले पनि विरोध गर्न पाए त। तपाईँले त बरु यस्तै विरोधहरू हुन्छ भनेर तपाईँहरूले बरु त्यहीँ गएर मतपत्रमा नो भोटमा गएर हालिदिनुहोस् न, नो भोट कति आएछ भनेर त्यसमा एउटा मास हुन्थ्यो नि त। तर त्यो नराखेको, मैले नराखेको हो। सुरज स्वागत नेपालले मागिरहेको थिएँ, चुनाव उठ्न जानु हो, माग्नेहरू चुनाव उठिरहेको छन्। त्यसले गर्दाखेरि गणतन्त्रको सदुपयोग गर्दैन उहाँले माग्ने काम जायज हो। किन यो चुनावले पनि के निकास दिन्छ भन्दाखेरि सिकेलालको कुरा सुन्नुहोस् अथवा अलिक विज्ञको कुरा सुन्नुहोस् अथवा त्यो के अरे हाम्रो कल्याण श्रेष्ठको कुरा सुन्नुहोस्, यो चुनावले पनि निकास दिँदैन भन्ने हुन्छ नि त। त्यस्तो गरेर आधारमा हेर्दा त किन चुनाव गराउनु, खर्च किन गर्नु, दुर्गा प्रसादले भनेको ठिक हो भन्ने त हो। तर केही नभए पनि केही न केही त हुन्छ। चुनावले एउटा नयाँ परिवेशमा कोही मान्छे नयाँ मान्छे आउँछन्, यसो 10-15 वर्ष फेरि देश जाला भन्ने अभिप्रायले कोल्याप्स हुनु, देश कोल्याप्स हुनुभन्दा प्रतिनिधि सभा जिउँदो भएर कोही प्रधानमन्त्री यताउता भयो भने निर्वाचित विश्वले ए देश रहेछ भन्ने देखाउनु त बाटो त हुन्छ नि त। विश्वमा आफ्नो लाज छोप्नको लागि पनि हामीले चुनाव गराउनु पर्ने छ क्या। विश्वमा नेपालको अस्तित्व बचाउन र आफ्नो लाज कुरुकुरी गर्छ नि विश्वले नेपाललाई, आफ्नो लाज छोप्नको लागि पनि हामीले निर्वाचन आवश्यक छ। त्यही भएर निर्वाचनमा जानुपर्छ भन्ने हो। दुर्गा प्रसाईको कुरा लागू हुने हो भने एउटा काम चाहिँ हुनुपर्छ, गर्छ कि जस्तो पनि लाग्छ। कहिले मैले के भने नेपालीहरूले चाहेर चुनाव चाहिँ कहिले पनि बन्द हुँदैन है। संविधान सभाको चुनाव पनि कतिले बम पड्काएका थिए, त मलाई थाहा छ क्या, यहाँ बम पड्किन्छ भने हामीलाई थाहा हुन्थ्यो त्यतिखेर, म त तराईतिर थिएँ, थाहा पाउँथेँ। तर चुनाव त भयो। त्यो चुनावमा चुनाव हुनुपर्छ भनेर लबिङ गर्दै हिँडेकोले मलाई मार्ने भनेर निर्णय नै गरेको थिएँ एउटा ग्रुपले, म निर्णय माइन्ड नै गरेको थिएँ। हेर्नुहोस् है, तर मैले त म डराइनँ, गाउँघर घुमिरहन्थेँ, उता गइरहन्थेँ। अब त्यसो भएपछि के, तर सुरक्षा निकायले हामीलाई सुरक्षा दिएको थियो, चुनाव त भयो त होइन, भयो मात्रै होइन, कति पर्सेन्टले भोट हाले पुरा उत्सवै जस्तो भयो नि। अनि तिनीहरू त अल्पमतबाट अल्पमतमा पर्नेहरूले सशस्त्र आन्दोलन गर्न खोज्छन् क्या। कतै दलाई लामाको सेकेन्ड म्यान एउटा रिम्पोचे यहाँ आएका छन्, 10 दिन तालिम दिइरहेछन् भन्दैछन् नि, एउटा प्रवचन दिइरहेछन् भनेर मुनरोलाई एकपल्ट उठाएर लगो नि कसले, अमेरिकाले होइन, के नाम अरे त्यसको, मादुरो होइन, निकोलस मादुरो, कुन देशको अरे,
मादुरो, निकोलस मादुरो, भेनेजुएला।
भेनेजुएला। भेनेजुएलाको राष्ट्रपति श्रीमान श्रीमती दुइटैलाई अमेरिकाले उठाएर लगेको जस्तै चाइनालाई पनि रिस उठ्यो भने त्यो रिम्पोचेलाई उठाएर लगिदियो भने चाहिँ यहाँ फेरि चुनाव हुने सम्भावना कम हुन्छ। हेर्नुहोस् है, त्यो रिम्पोचे अथवा यो त दलाई लामाको पक्षधर सरकार भयो, दलाई लामालाई दिउँसै यहाँनिर चलखेल गर्न दियो भन्ने आरोप लगाएर, जसरी उसलाई आरोप लगाएको थियो भेनेजुएलाको राष्ट्रपतिलाई अमेरिकाले, जसरी आरोप लगाएर उसलाई उठाएर लिएर गयो, त्यस्तै केही चाइना एक चीन नीतिको विरुद्धमा षड्यन्त्र गरेको आरोप लगाउँदै नेपाल सरकारको कुनै व्यक्तिलाई अथवा कुनै नेता, यहाँको नेता हुन्छ नि, त्यो तिब्बतीहरूलाई सहयोग गर्ने त सूचना उनीहरूसँग होला नि त, मसँग त छैन। त्यसलाई कसरी चिल्ले टिपेर ट्याप्प टिपेर लगेर हामी मुद्दा चल्दैछ चाइनामा भन्ने भन्छ, अहिले आइरहेछ हेर्नु त्यस्तो टोलीहरू, त्यस्तो मुद्दा चल्यो भने के हुन्छ? आश्चर्य। त्यस्तो त्यस्तो केही घटना भइहाल नहोस्, त्यस्तो नगरोस्, किन चिन त्यस्तो गर्दैन, चिन अलिक सोबर छ, त्यस्तो बदमासी गर्दैन। तर त्यस्तो गरिदियो भने चुनाव नहुनु पनि सक्छ। त्यही भएर मैले सचेत गराएको, धेरै धेरै उत्ताउलोपना पनि नगरौँ, चुनाव सम्पन्न हुन दिउँ, जो आउँछन् जित्छन्, फेरि बहुमत कसैको पुग्दैन, एकअर्कासँग मिल्छन्, अनि मित्रता नवीकरण गर्ने हुन्छ। राजासँग प्रचण्डले नवीकरण गर्न सक्छन्, के एमाले गर्न सक्छ, अथवा काङ्ग्रेसले नयाँ रूपमा आइरहेको गगन थापाको ग्रुपहरूले राज संस्थासँग मिलेर जाउँ।
भनेपछि फागुन 21 अगाडि जुन किसिमको सर्वपक्षीय अथवा सबैको सहमतिमा बन्ने एउटा यही सरकारले अथवा अन्य कुनैले त्यस्तो खालको सरकार बनाउने अथवा राजालाई पनि समेट्ने खालको परिस्थिति देखिन्छ कि देखिँदैन डाक्टर साहब?
त्यही त भने मैले तपाईँलाई इक्जाम्पल दिएँ, त्यो अरू कसैले गर्न सक्छ, चिनले मात्रै गर्न सक्छ। अब चिन त सोबर छ, के चिनले मैले अघि भने जस्तो कुराहरू गर्न प्लान गरेको हो भने केही न केही हुन्छ, तर गरेकै छैन भनेदेखि फेरि मैले भने नझस्किनु, फेरि ए विजय मिश्रले भन्यो फेरि गर्नुपर्छ कि, अब त्यसो चाहिँ नगरौँ फेरि होइन, मैले कल्पना गरेको यस्तो पनि हुनसक्छ देशमा भनेर। अनि त्यो किन उनीहरू चाहिँ रिसाएका छन् नि त, यो तिब्बतीहरूलाई चाहिँ धेरै चलखेल गर्न दियो भनेर रिसाएका छन्, चलखेल गर्न दिनेको नाइके को हो भनेर त्यो नाइकेलाई उठाएर लगेर कानुनी कारबाहीमा राख्यो भने, अथवा एक चीन नीतिको विरोध गर्ने को को हो नेपालमा, तिनीहरूको लागि हामी कारबाही गर्छौँ भनेर उनीहरू थ्रेट दिन थाल्यो भने त अनि त्यो तिनीहरूको त एउटा अप्ठ्यारो स्थिति आउँछ।
छानबिन आयोगको म्याद चाहिँ किन चुनाव पछाडिसम्म पुर्यायो? यो नियोजित हो कि काम नसकेर हो कि प्रतिवेदन ल्याउन डराएको हो कि के हो?
अब यस्तो हो, तपाईँले के हुन्छ भने नि, तिमीहरूले प्रतिवेदन अगाडि गऱ्यो भने म चुनावै लड्दिनँ भन्ने होला कुनै ग्रुपले। अनि चुनाव गराउनको लागि हामीले के भन्छ, सुशीला कार्कीले चुनाव गराउनको लागि यो रणनीति अपनाएको।
होइन, प्रतिवेदन ल्याएर त्यो जसलाई कारबाहीको भागीदार देखिन्छ उसलाई कारबाही गरेर चुनाव गराए हुँदैन थियो त?
नेपालको कुन कानुनमा सरकारले बनाएको प्रतिवेदन सार्वजनिक गर्न मिल्छ भनेर लेखेको छ? काहीँ कानुन छ? तपाईँ यिनीहरूलाई कानुन बनाउनु दिनुभएको छ? बिचरा दुईवटा कानुन बनाउँछु भनेर कानुन बनाउनु मिल्दैन भनेर छोडै नि हर्कस के त महावीर पुन भनेर भने सुशीला कार्कीले अस्ति कानुन ल्याउँदै थियो यो बनाउनु पऱ्यो भनेर, अनि अहिले त कहाँ हामी कानुन बनाउनुतिर लाग्ने, चुनाव गराउनुपर्छ, चुनाव कानुन पछि बनाउँछन् भन्दाखेरि फेरि चाहिएन भनेर रिसाएर गएको बुढा, मैले नै मेरै कारणले रिसाएर गएको भनेर भनेन सुशीला कार्कीले, संसदै भन्थ्यो त राष्ट्रसभामा, आजदेखि त पनि स्थगित अन्त्य भएन। अब मैले भन्न खोजेको नि कानुनमा त्यो आयोगले दिएको प्रतिवेदन आयोग आफैले सार्वजनिक गर्न मिल्दैन, किनभनेदेखि योभन्दा अगाडि लिपुलेख लिम्पियाधुराको प्रतिवेदन जुन छ, केपी ओली राष्ट्रवादी भन्नुभयो नि त, हाम्रो डाक्टर विपिन अधिकारी सर पनि त्यसमा हुनुहुन्थ्यो। तपाईँ विपिन अधिकारी मात्रै त्यो 5-6 जना जो उहाँलाई सोध्नुहोस् त्यो रिपोर्टमा के छ, उहाँले भन्नुहुन्न इथिक्सभित्र हामीले कसम खाएका छौँ त्यो भन्न मिल्दैन, त्यो तपाईँले सरकारसँग माग्नुहोस्, हामीले सरकारलाई बुझाइदियौँ, सरकारले सार्वजनिक गर्यो। लिम्पियाधुरा लिपुलेखको नक्साको बारेमा कति हो त के हो भन्ने कुरा डकुमेन्ट आयोग बनाएको थियो, आयोगले रिपोर्ट बुझायो, त्यो आयोगमा बस्ने मान्छेमा त्यो म कसैलाई सोध्दैछु, म नजिक हुनुहुन्छ, तर त्यो त्यहाँको भन्न हाम्रो इथिक्सले दिँदैन, किनभने नेपालको कानुनै त्यस्तो छ। अब सरकारसँग हामी माग्छौँ, सरकारले दिएकै छैन। हिजो माग्नुभयो तपाईँले त्यहाँ अनि केपी ओलीले चाहिँ सार्वजनिक नगर्ने अनि यिनले सुशीला कार्कीले सार्वजनिक गर्नुपर्छ भने तपाईँ चिच्याउने को? सुशीला कार्की त्यति गाली गर्नुपर्छ?
होइन, हिजोका दलहरूले त पार्टीगत स्वार्थ, दलीय स्वार्थले गरेनन् होला। अहिले नागरिक सरकार भएपछि, एउटा स्वतन्त्र व्यक्तिको सरकार भएपछि उनले गर्नु पर्दैन।
त्यो सबै तपाईँ गलत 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 कुरा छ, गलत। फेरि यो कुरै छैन। त्यो 21, तपाईँले 21वटा सांसद त थिए नि राजसभाको होइन अस्तिकोमा, तिनीहरूले कहिले पनि प्रस्ताव राखे के अरे रिपोर्टहरू सार्वजनिक गर्नुपर्छ, नियम संशोधन गर्नु भनेर? कुन नियमको कुन दफाको कुन उपदफामा त्यो सरकारकोले गरेको आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ कहीँ लेखाएको छ? लेखाउनु त लु। मधेस आन्दोलनको आयोगको प्रतिवेदन सार्वजनिक भएन, थारू आन्दोलनको आयोगको प्रतिवेदन सार्वजनिक भएन।
अनि त्यसो यो प्रतिवेदनहरू किन बनाइन्छ डाक्टर साहब?
त्यही त प्रतिवेदन बनाइन्छ त हामीलाई बेकुफ बनाउनलाई। यसो आन्दोलन यसो आयोग गठन गर्छ अब भने मान्छे शान्त त हुने भयो नि, द्वन्द्व व्यवस्थापन गर्न मात्रै हो प्रतिवेदन भनेको। अहिलेसम्म तर नेपालको कानुनमा त्यो सार्वजनिक गर्नुपर्छ भनेर राख्नुपर्ने हो। अहिले हेर्नुहोस् त, अमेरिकाले अहिले भर्खर कहिलेदेखिको त्यो बालबालिकाहरू प्रयोग गरेर जुन यौन हिंसा भएको कुराहरूलाई अमेरिकाको सिनेटले पास गरेर त्यो आउट गर्यो। तर थाहा छ त्यसमध्ये सबै आउट भएको मध्ये 50-60वटा पेज त्यहाँ पनि पोतेर हालिदिएको छ। त्यो चाहिँ गर्नै मिल्दैन भनेर के भन्छ भने त्यो महिलाहरूको ऊ आउट नहोस् भनेर उनीहरूको गोपनीयताको लागि त्यो हटाएको। जस्तै यहाँ हाम्रो धनुषा 21 के अरे गौशाला 21 भन्ने नम्बर थियो नि, गौशाला 26 होइन, गौशाला 26 भने जस्तै त्यो को भनेर थाहा नपाएको जस्तै त्यहाँ पनि त्यो ती महिलाहरूको अथवा ती उसको चाहिँ व्यक्तित्वमा असर पर्छ भनेर त्यसलाई चाहिँ हामीले पोतेको भने त्यो त लुकायो भन्न त्यहाँनिर, त्यो मात्रै लुकायो के गर्नु थाहा छैन।
गौशाला 26,
शाही आयोगको विरुद्धमा एउटा आयोग गठन गर्यो 62-63 आन्दोलन पछाडि। त्यो आयोगमा रामचन्द्र पौडेलको बारेमा पनि लेख्छ त्यो रिपोर्टमा, तर सरकारले सार्वजनिक गरेको छैन। रिपोर्टमा यो छ भने मलाई थाहा छ, मैले पढेको छु रिपोर्ट, तर सरकारले सार्वजनिक नगरेर मैले पनि जताभावी भनिदिनु मिल्दैन, फेरि इथिक्सभित्र पर्छ नि त्यो त। त्यसो गर्दा हामीले अब घरको साम्पाङ आयो भने चाहिँ बरु त्यो रिपोर्ट सार्वजनिक गर्ने गरी कानुन बनाउलान् कि भन्ने आश गरौँ। अथवा गगन थापा कोही नयाँ मान्छे आयो भने के यसो हुन्छ नि, जसरी रास्वपाले पनि एकपल्ट शिक्षाको आयोग शिक्षा मन्त्री हुँदाखेरि ती को थिएन होइन, सुमना श्रेष्ठ, उनले चाहिँ शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्छु भनेको थिइन्, सार्वजनिक भयो भन्नु न अब, खोइ त किन भएन थाहा छ?
सुमना श्रेष्ठ।
सार्वजनिक गर्नलाई टेबलमा राखेको थियो, टेबलबाटै हराएर के कानुनले नदिने भएर अनि टेबलबाट हराएको भनिदिएको पनि हुनसक्छ नि त। कानुनी कारवाही तपाईँलाई हुन्छ, कहाँ हुन्छ यसरी कानुनमा यो छ भनेपछि अब के गर्नु उपाय भन्दाखेरि अनि टेबलबाट हरायो भने एउटा म्यासेज छोडिदिने, सक्यो होला, कसले लग्यो कसले लग्यो भनेर।
त्यसो भए डाक्टर साहब, अब निर्वाचन केन्द्रितमा जस्तो नेताहरू उम्मेदवारहरू आफ्ना मतदाता रिझाउन अथवा मतदाताको गुनासो सुन्न घर दैलो जाने क्रम चलिरहेको छ। त्यसै सन्दर्भमा अहिले अलिकति चर्चामा रहेको केपी शर्मा ओली झापाका विभिन्न क्षेत्रमा घुम्दाखेरि उहाँलाई सुकुम्बासीहरूले बढीभन्दा बढी प्रश्नहरू गरिराख्नु भएको छ। उहाँले त्यहाँप्रति रक्षात्मक बनेर हिँड्नुपर्ने परिस्थिति छ। कसरी जवाफ दिनुहुन्छ उहाँहरू? के छ उहाँहरूसँग अब जनतासँग भोट माग्न जाने?
रक्षात्मक सुन्नु, यसो रक्षात्मक भएको होइन, क्वेसन त सबैलाई सोधेर सबैले सोधिरहेछन् होइन। तपाईँले हेर्नुभयो भने राजसभाको मान्छेहरूलाई पनि क्वेसन सोधिरहेछन् मान्छेहरूले, सबैलाई सोधा सोधे यो चुनाव भनेकै बल्ल बल्ल एकपल्ट सोध्न पाइँदैन, अरू बेला सोध्न पाइँदैन, सिंहदरबारभित्र छिर्नु त पाइँदैन भनेर सुरेन्द्र केसी सरले भनेर सुन्नुभयो नि त।
म त्यो पनि जोड्छु।
भित्र छिर्दा म कति के अरे हन्डर खेप्नुपर्छ हामीले भनेर भन्नुभयो त। रित्तो गाग्री लिएर आउँदा हर्क सामाङलाई छिर्दिएन हो र सिंहदरबारमा, देख्नुभयो होइन, तपाईँलाई थाहा छ नि त। अदालतमा अहिले हामी छिर्छौँ नि, पुरा बढी सर्च गरेर छिर्छौँ अहिले दिन्छ त्यहाँनिर। अदालतमा हामी भित्र छिर्यौँ भनेदेखि पहिले त्यहाँनिर उपस्थित त गर्नै पर्छ जहिले पनि जहाँ गर्दा पनि, तर प्रहरीले पुरा जिउ सर्च गर्छ भने मात्रै छिर्छ। एउटा केही मेसिन राखिदिएर त्यहाँ छिराए त हुन्थ्यो नि त, त्यो त अब छैन, बिचरा रडेको छ कि के गर्नु बिचराहरूले पनि। अनि सुरक्षाको दृष्टिकोणले पनि उनीहरूले प्रहरीले अहिले पनि म कतिपल्ट अदालत हिजो अस्ति गएँ, तिन दिन लगातार गएँ, तिनै दिन मलाई बढी सर्च गरेर म भित्र पसेँ अदालत, सर्वोच्च अदालतमा। किन यहाँ प्रविधि छैन त्यति। अरू ठाउँमा के हुन्छ, त्यो मेसिन राखिदिएको हुन्छ, मेसिनमा छिर्यो भने के आवाज आयो भने यसो सोध्ने हुन्छ, नत्र त्यो जाने हुन्छ। अब तर बाध्यता छ उनीहरूलाई पनि के गर्नु, हाम्रो यहाँनिर अब त्यो मेसिन कसैले उभाएर दिनुपर्ने स्थिति हुन्छ। म यसो हेरेको त्यहाँ किन डढेको देखेँ भित्र गएपछि त हेर्दाखेरि त धन्न एउटा गीत गाएको छ नि प्रहरीहरूले, के अरे खरानीबाट उठेर आएँ भने आमा भनेर गीत गाएको नि, कति आँसु चुह्यो नि त त्यो सुन्दाखेरि। त्यस्तै हालत त सर्वोच्चको पनि छ नि त। खरानी भएर बिचराले त्यो पनि काम गर्दै हुन्छ त्यहाँ न्यायाधीशहरूले, त्रास कति होला बिचराहरूलाई, भरे फेरि सुरक्षा के हो के हो भन्ने छ नि त। त्यो त्रासको बिच उहाँहरूले काम गर्दै हुन्छ। त्यसैले हामीले उनीहरूको सिस्टमलाई हामीले त्यसलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने हो क्या। तपाईँले त्यसै गरी त्यो पनि के भने चुनावको बेलामा मान्छेले कराउँछन्, हुटिङ गर्छन्, लखेट्छन्, यसलाई हामीले केही लिनै हुँदैन। किनभने त्यही कराएर सचेत हुन्छन्, उनीहरूले काम गर्छन् नि। मलाई फल्नाले यो क्वेसन गरेको थियो भनेपछि त्यो क्वेसन दिमागमा हुन्छ, बजेट राख्ने बेला याद आउँछ क्या। यो मैले आयोगको बारेमा, सुकुम्बासी आयोगको बारेमा मैले धेरै काम गरेको छु, धेरै न्युज लेखेको छु पहिले होइन। मैले त्यो पहिले भन्थेँ सुकुम्बासी आयोगको सुकुम्बासीहरूलाई मात्रै व्यवस्थापन गर्न मात्रै बनाइदिने हो भने त्यो उहिले सकिसकेको थियो। त्यहाँ के जोड दिन्छन् भने त्यो पैसा कमाउने जोड्छन् क्या। त्यहाँ सुकुम्बासी समस्या समाधान तथा अव्यवस्थित जग्गाको पनि व्यवस्थापन गर्ने भन्छ क्या। अनि त्यो अव्यवस्थित जग्गा कति पैसा आउँछ भने त्यतातिर जान्छन्, त्यता नाप्न थाल्छ मान्छे, म्यामदार उता लाउँछन्, अनि त्यहाँ अलिअलि पैसा कमाइहाल्छन् त्यहाँ होइन। अनि त्यो कमाइसकेपछि के हुन्छ भने ठ्याक्क अर्को सरकार आउँछ, उसले यति खाइछ हतपत त्यसलाई हटाउँछ र अर्को दिन्छ, अनि फेरि अव्यवस्थित जग्गामै जान्छ क्या उनीहरू। किनभनेदेखि त्यो सुकुम्बासीलाई तिनीहरूले पैसा दिँदैन, बिचरा गरिब छन्। अनि पैसा जग्गावालाले त जग्गा नमरी हुनु पाए पैसा दिन्छ, अनि त्यतातिर मान्छे बढी लागेर यो नभएको क्या। अनि सरकार छिटो छिटो चेन्ज हुने, 35 वर्षमा कतिपल्ट चेन्ज भयो भन्छ नि हामीहरू, धेरै चेन्ज भएपछि सरकार चेन्ज भएपछि त्यो पनि चेन्ज हुने। संवैधानिक आयोग बनाउनु पऱ्यो क्या त्यो सुकुम्बासी आयोगलाई, त्यो चेन्ज नहुने खालको, अनि बल्ल हुन्छ। जस्तै राष्ट्रिय मानव अधिकार आयोग बनाएको छ, भूमि ब्याङ्क बनाएर राजा बरु ज्ञानेन्द्रले पहिले शासन आफ्नो हातमा भूमि ब्याङ्क बनाएको थियो। त्यसको मैले एउटा कार्यपत्र पनि लेखेको थिएँ, भूमि ब्याङ्कको कन्सेप्ट थियो राजासँग होइन। अब त्यो फेरि त्यो भने फेरि राजावादी भयो भनिदिन्छन् मान्छेले। भूमि ब्याङ्कको बारेमा भूमि ब्याङ्क बनाएर व्यवस्थित बसोबास गर्नको लागि खोलाको छेउमा बस्नेहरूलाई अथवा पहिरो गिर्ने ठाउँमाहरूलाई अथवा खोलाले बगाउने ठाउँहरूलाई, माटो योग्य घर बनाउन योग्य नभएको माटो भएको ठाउँमा माटोको परीक्षण गरेर कहाँ बस्ती बनाउने हो, हाम्रो उसले भनेको छन् हर्क साम्पाङले आफ्नो त्यो हर्कवादमा, जुन माटोमा उब्जाउ हुँदैन त्यहाँ बस्ती बसाउने हो, उब्जाउ हुने माटोमा खेती गरेर श्रम गर्ने हो। हेर्नु कस्तो राम्रो विधानले यो पृथ्वीनारायण शाहले पनि पहिले भनेको क्या, फेरि यो हर्कले मात्रै अहिले भने होइन के त्यो। त्यसपछि तर त्यो त एउटा पोलिसी बनाएर जानु, यहाँ त के भने जग्गा दलालहरू छन्, धान खेत राम्रो भयो भने धान खेतबाट कति उब्जिन्छ त भनेर अनि त्यसलाई बरु मासेर भयो भने पुँजीवादतिर उन्मुख भयो क्या। भनेपछि हामीले के भन्छ भने समाज, गाउँ समाज, पर्यावरण बचाउनको लागि गर्नुपर्ने कुरामा सुकुम्बासीहरूले उठाएको आवाज त भुइँ मान्छे उनीहरूको हो नि त, अहिले नउठाए कहिले उठाउनु उनीहरूले आवाज? त्यसैले उनीहरूले जे आवाज उठाएको ठिक छ, तर त्यो आवाजको समाधान चाहिँ अब एमाले गर्दैन, किन यति वर्ष गरेन, 4 पटक 5 पटक सांसद जितिसकेको मान्छेले गर्छन् र गगनले पनि गर्दैन नि त चाहिँ, किन 4 पटक सांसद जितिसकेका छन्। तर गगनमा अरू नेतृत्व मान्छे जान्छ नि त, तिनीहरूले गर्न सक्ला।
जस्तो रासोपाका उम्मेदवारहरूलाई नै त्यहाँ कतिले प्रश्न गरेका छन्, तपाईँको पार्टीको सभापतिको विषयमा के हो तपाईँको स्पष्ट धारणा, लगायत धर्मनिरपेक्षताको बारेमा के हो तपाईँहरूको भन्ने गर्दाखेरि कतिपय नाजवाफ भन्नुपर्ने परिस्थिति छ। किन यो नयाँ र पुरानोमाथि यो कुनै पनि प्रश्नको जवाफ छैन?
होइन, एउटा कुरा के हुन्छ भने जस्तै उहाँलाई मुद्दा लागिसकेपछि अलि महान हो भने उहाँ चाहिँ पार्टीको अध्यक्ष अर्कोलाई जिम्मा लगाएर आफू चाहिँ पार्टीबाट निस्क्यो भएर बस्थ्यो भने त क्या। अहिले चुनाव उठ्नु रहनुहुन्छ नि उहाँ, त्यहाँ चुनाव उठेर जितेर आयो भने पनि त्यो उहाँ शपथ ग्रहण गर्न पाइँदैन भनिसकेपछि उहाँले के गर्नु पर्थ्यो भनेदेखि किन उठ्ने, 5 वर्ष रेस्ट गर्दै भयो, आफ्नो पहिले त्यसमा क्लियर हुने त्यो। अनि एउटा भिन्दै इमेज हुन्थ्यो क्या। अनि चिचीको पनि लोभ पापाको पनि लोभ गरेको जस्तो भयो क्या। अहिले चाहिँ उहाँ उठ्नुभयो, मुद्दा क्लियर भयो भने त उहाँ गृहमन्त्री पनि हुनु होला अरे। किनभने एउटाले कसले भन्दै थियो भने राजीव खत्रीकै यसमा स्ट्याटस हेरेर देखेको थिएँ मैले, बालेनले नमानेर के भयो, बालेनले मानेनन् अरे प्रधानमन्त्री पनि, अब ल्याउँ जेलबाट छुट्याएर रविलाई भने प्रधानमन्त्री बनाउनु भने रवि जेलबाट छुट्छन्, प्रधानमन्त्री हुन्छन्, अनि म आइजिपी हुन्छु भने यो अहिलेको आइजिपीले भनेको भनेर त्यतिखेर पनि कुरा आएको थियो हेर्नुहोस् है। अब त्यसो भनिसकेपछि प्रधानमन्त्री बनाउन निकालेको रहेछ त त्यो रक्षा बमहरूले के भने हाम्रो जेनजी आन्दोलन त्यसलाई प्रधानमन्त्री बनाउनु होइन भन्यो भने त्यसले भने के अरे यो अमेरिकन लबीले त्यो भनिदियो भनेपछि रोके। लास्टमा आएर के दुर्गा के अरे सुशीला कार्कीमा सहमति भएको हो नि त। भनेपछि के देख्यो भने तपाईँले हेर्नुभयो भने प्रधानमन्त्री बनाइदिन्छन् भन्ने लोभमा आउने हो त उसले निक्लेर, अरू भाग्यो भने म भाग्दिनँ, कानुन प्रक्रियाबाट भाग्छु जान्छु भन्नु पर्थ्यो नि त। तर त्यसमा पनि उनी बदनाम भयो। त्यति भइसकेपछि तर उनलाई कसैले युज गरिरहेको अवस्थाहरू देख्यो क्या। अब के कसैको युजमा भने ट्र्यापमा परिसक्यो, एम्बुसमा परिसकेको मान्छेहरूलाई हामीले जोगाउनु पऱ्यो क्या। तपाईँलाई यसरी विदेशीहरूले खेलाएर यहाँसम्म पुऱ्याउनु खोज्दैछ है, नेपाललाई युक्रेन बनाउनु खोज्दैछ कि शङ्का गर्नुहोस् है, एकपल्ट सोच्नुहोस् है।
अन्धभक्त भएर नहाम फाल्नुहोस् त्यो पौडीमा, के त्यो पोखरीमा, त्यो पोखरी विचार गर्नुहोस् है भनेर भन्नु त हामीले सचेत गर्नु पर्यो। अब मान्ने नमान्ने उहाँको कुरा हो। ओह्रालो लाग्न आँटेको हो, के अरे भिरबाट लड्न आँटेको गोरुलाई राम राम मात्रै भन्न सकिन्छ, कान थाम्न सक्दैन। त्यस्तै मार्काका मान्छेहरू केही छन् यहाँनिर अहिले हाइफाई गर्छन्, फेसबुकमा यति छ उति छ भन्छन्। तर म चाहिँ के भन्छु भने यसो हेर्छु, मुसुमुसु हाँस्छु कि हेर मान्छेको
होइन डाक्टर साहब,
रियालिटी बुझ्नु छैन, अफवाहमा कुद्नु छ।
अहिलेको
म 6 भोटमा 6वटा मात्रै सिट आइसक्यो बङ्गलादेशमा, अनि तपाईँ चाहिँ फेरि बहुमत आउँछ भन्छ नि भन्छ। पण्डितले भनेको बरु पत्याउँथ्यो क्या, पण्डितले भनेको बरु पत्याउँथ्यो, त्यो पनि हिजो अस्ति ठिक गरेको नि पण्डितले भनेको भए बहुमत आउँछ भनेर। तर त्यहाँ अनि कसले भनेको छ बहुमत आउँछ भनेर? हडीसुडी सबैले बहुमत आउँछ भन्छन्, हडीसुडी सबैले। भोट हाल्ने कसले हो कसले थाहा छैन, कहाँ हाल्छन् थाहा छैन बहुमत। एउटा तपाईँलाई घटना सुनाइदिन्छु कि सुनसरीमा भएको घटना पञ्चायतकालमा गोरु किन्नलाई 1500 रुपियाँ राख्थे, 1500मा एक हल्दी गोरु आउँथ्यो क्या। अनि अब खेतीको सिजन आयो, अनि गोरु किन्न जाउँ भने श्रीमान श्रीमती गोरु किन्न गएको अरे इनर्वा होइन बजारमा। अनि त्यहाँ चुनावको नोमिनेसन गर्ने, राष्ट्रिय पञ्चायतको चुनावको नोमिनेसन गर्ने बेला परेको थियो क्या। अनि नोमिनेसन खर्च कति भन्दा 1500 भनेपछि सांसद बन्यो भने त पैसै पैसा हुन्छ, के खेती गर्नुपर्छ भनेर लु अब हामी चाहिँ फल्ना पनि चिनेको छ, फल्ना पनि चिनेको छ भनेर नोमिनेसन गरेर गोरु नकिनिकन उनीहरूले नोमिनेसन गरे हेर्नुहोस् है श्रीमानको नाउँमा। अनि भोलिपल्टदेखि अब नोमिनेसन गरे, चुनाव चिन्ह पाए, अनि भोट माग्दै हिँड्ने। अब के गर्ने, पैसा छैन, खाने आफै उयो गऱ्यो, आफै दिन रातभरि पकायो, अनि त्यो पकाएको खानेकुरा लिएर हिँड्यो। एउटा झोलामा मकै छोडायो, घरमा मकै थियो अरे, मकै छोडाएर हाल्यो एउटा खाली झोला। अनि भोट दिनुहोस् हजुर भने हुन्छ, कसले हुँदैन, कसैले भन्ने भन्दो रहेछ होइन, दिन्छु भन्यो। अनि कतिजना तपाईँको भोट छ? 5वटा। ए बुढी 5वटा मकै राखेर त 5वटा भोट पक्का भयो भन्दै जाने। उता अर्को घरमा 8वटा भोट, अर्को घरमा 2टा, धारे धारे भोलिपल्ट यता झोला भारी भयो नि त, रातभरि गहनु कति आज यति भोट लेखेर राख्यो। अनि भोलिपल्ट फेरि खाली झोला, त्यसरी गयो भने एक महिना चुनावमा घुम्दाखेरि त त्यहाँको 80% भोट त उसको आइसक्यो। त्यो जोड्दाखेरि त स्योर जित्छु भनेर गएको अरे, भरे काउन्टिङ भयो, बजारले बसेको 2 भोट मात्रै आयो, श्रीमान श्रीमती मात्रै 2 भोट मात्रै आयो क्या त्यो मान्छेको। एकदम रियल घटना हो क्या यो चाहिँ। अब त्यसो भए तपाईँले भोट दिन्छ भने त मकै गनेर उहाँ घरमा गएर दिन्छु भनेको त उहाँ दिएनन्। अब यो भिडले फेरि त ऊ त घर घरमा गएको भोट
त्यसो भए डाक्टर साहब हामी अन्त्यमा छौँ। जस्तो नेपालको चुनावबारे भारत र चीन छिमेकी हुन्, उनीहरूले चासो राख्नु स्वाभाविकै होला। अमेरिकाको पनि चासो छ, चीन सशङ्कित छ भन्ने एउटा आइरहेछ। जस्तो अमेरिकाको तल्लो सदनमा दक्षिण एसिया तथा मध्य एसियाली मामिला उपसमितिमा बोल्दै सहायक विदेश मन्त्री पल कपुरले भने नेपालको सुरक्षित र शान्तिपूर्ण निर्वाचन हुने प्रक्रियामा हामी विश्वस्त छौँ, चुनाव जसले जिते पनि हामी उनीहरूको काम गर्न तयार छौँ। के भनाइ हो?
हो। त्यो त चुनाव जसले जित्यो उसलाई सहयोग गर्नु त हो नि त। त्यो त विश्वको पोलिटिक्स हो। भारतले पनि त्यही भन्छ, चुनाव जसले जित्छ उसलाई शुभकामना दिन्छ। चिनले पनि जसले चुनाव जित्छ, अमेरिका पनि त्यही गर्छ, ब्रिटेन विश्वले त्यही गर्छ। जसले चुनाव अस्ति सुशीला कार्की भइन् प्रधानमन्त्री, शुभकामना धेरै दिए नि त होइन। चुनाव जसले जित्छ लास्ट लाइन ठिक भन्यो, तर त्योभन्दा माथि के भने अशोक मेहताकै शब्द सपोर्ट लिने हो भने नेपाल 3 ढुङ्गा बिचको तरुल भइसकेकोले, अमेरिका पनि एउटा छिमेकी सशक्त रूपमा यहाँ स्थापित भएकोले उसले नेपालको चुनावमा चासो लिनु आवश्यक छ, लिन पाउँछ, ऊ पनि डेमोक्रेटिक देश हो। नेपालसँग सहयोग चाहिँ के अरे उसँग सहयोग चाहिँ लिने, सित्तैमा एमसिसी चाहिँ लिने, अनि उसले चासो राख्यो भने तपाईँले किन चासो राख्यो भन्नु पाएन। उसले त इलेक्सन फेयर होस् भनेर चासो राखेको पनि हुनसक्छ नि त। त्यसो उसको यो शब्दहरूमा चाहिँ कुनै नराम्रो कुरा छैन। यदि भए अमेरिकाले होइन फल्नालाई जिता भनेको भए चाहिँ त्यो चाहिँ गर्न पाइँदैन। मैले त भन्नु पाउँदैन, त अमेरिका बाहिर कहाँ भन्नु पाउँछ भन्नु पाइँदैन। मैले त फल्नालाई जिता भन्नु पाइँदैन। 275 जना जो जित्छन् सबै हामी नेपाली जित्ने त हो नि, त्यहाँ अमेरिकन नागरिकले विदेशी जित्दैन, जसले जिते पनि होइन, सबै हाम्रो नेपाल आमाको छोराछोरीहरू त हुन् नि होइन र। त्यसो भएपछि के हुन्छ भनेदेखि हो एउटा प्रक्रिया छ, संविधानमा व्यवस्था गरेको छ, पार्टीहरू खोलेका छन्, सुरुमा झगडा गर्छन्, बोल्छन्, पेचापेच गर्छन्, पछि गएर फेरि उहाँ गएर मिल्छन्। रासोपा योभन्दा अगाडि 21 सिट भएपछि प्रधानमन्त्री त दावेदार त भएको थियो त पहिले सुरुमा होइन, प्रधानमन्त्री बन्छ हाम्रो भन्दै थिएँ रविलाई, तर के भयो त लास्टमा गएर त्यो तिनवटा पार्टीको विकल्प हो हाम्रो भन्थे, तर त्यही पार्टीको प्रधानमन्त्रीमा गएर गृहमन्त्री भएको होइन नि त। देखिसक्यो त। साम्यवाद ल्याउँछु भन्ने मान्छे प्रचण्ड संसद व्यवस्थाको चासनीमा डुबुल्की मारेको देखिसकेपछि र रविले त्यो तीन दलको विकल्पको सँग रिसाएको मान्छेलाई भोट दिएका, तर रवि गएर लास्टमा गएर त्यही तीन दलका मान्छेहरूसँगै गएर मिलेर गृहमन्त्री भइसकेपछि अनि हामीले चुनावी मञ्चमा बोलेको भाषणहरूलाई सबै पत्याएर हिँड्न थाल्यो भने हामी बेकुब हुन्छ। हामी बेकुब नहौँ।
हवस्
जनतालाई पनि चुनावी भाषणभन्दा पनि इतिहास पल्टाएर हेर्नुहोस्, राष्ट्रवादी को हो, घुस नखाने को हो, विदेशी दलाल को होइन, होइन, त्यस्तो मानिस भिजन भएको को हो, यी चारवटा कुराहरूलाई विचार गरेर सही मान्छेलाई भोट हाल्नुहोस्। तर भोट गोप्य राख्नुहोस्, किन त्यो आचार संहिताले पनि गोप्य मतदान गर्नु भनेको छ। म पनि भोट हाल्न पाउँछु। यहाँ ललितपुर क्षेत्र नम्बर 3 को म पनि मतदाता हो, हेर्नुहोस् है, म पनि बकाइदा मत हाल्छु, तर कसलाई हाल्छु भने अहिले म भन्दिनँ।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद डाक्टर साहब।